हेलो नमस्कार सबैलाई। आज पनि फेरि हामी बोडीलाई ठाक्रा लाउँदैछौँ, बोडी गोड्दै हाम्रो काम जारी नै छ, अझै सकेको छैनौँ। आज चाहिँ लगभग सक्ने विचार गरेर अघि बढ्दैछौँ। यहाँ मामा हुनुहुन्छ, सिक्की सी गर्दै हुनुहुन्छ। अनि यतापट्टि यो एउटा ड्याङ छ, दुईवटा ड्याङ छ। तल हजुरआमा घाँस काट्न आउनुभएको रहेछ, यहाँ डोको राखेर। आज नि उत्तिकै गर्मी हुने रहेछ है मामा, घाम त फेरि लाग्न सुरु भइगयो, मार्ने रहेछ आज पनि।
घाम चिरिक्क गर्छ कति बज्यो? 10 बज्यो होला। बज्यो होइन? यताको काटे त नानी मैले त यहाँ पो काट्ने त।
ए जता भने काट्नु, घाँस तपाईँकै जिम्मा हो, जता
काट्दा काट्दा छ त्यता काट्ने हो।
फेरि यो सिरु चाहिँ नघिच्दा राम्रो पो त।
एक दिनमै सबै सक्नुभयो भने नि ओके छ।
यो सिरु चाहिँ बुढिएछ कि खान मान्दा रहेनन्, अनि अर्को काटेको छानेर।
आजै सक्ने गरी काट्नुभयो भने ओके।
त्यो सिर त खाँदैन होला, सिर त खाँदैन होला।
हजुर सिरु सिरु खान अलिक
खान्छ नि,
अलिक खस्रो हुन्छ।
अलिक उयो हुन्छ, अलिक पछि अनिकालमा चाहिँ खान्छ नि।
सकाल लागेको छ नि त सँडैलाई।
अहिले त जहाँ पनि घाँस पाउँछ अनि खाइहाल्छ नि, त्यत्तिकै मान्दैन नि। अलिक पछि घाँस नहोस् त, त्यति बेलामा त।
ए अस्ति अस्ति पनि खान्थेन यिनीहरू,
अब अहिले चाहिँ अलिक मिठो घाँस पाउँछ कि अनि।
घाँस भेटेर नापिएका छन् नि त। यहाँ चाहिँ तिते करेला रोपेको।
हजुर त्यता चाहिँ करेला छ, यो माथि चाहिँ बोडी लगाइदिएको। मलाई बोलाउनु भएको? हजुर भन्नु न। निनी आउनु भएको छ हौ, अघि खाजा खाएर बारी पस्नु भएको छ। कुन निनी, सीता निनी कि तारा निनी? तारा निनी नि आउनुभएको छ, सीता निनी आउनु भएको छ। कोदोको बिउ राख्नुलाई गोड्छु भन्दै हुनुहुन्थ्यो,
वेदातिर कि डाँडातिर अरे
त्यो नै थाहा भएन।
कता लागिरहने
मभन्दा अगाडि निस्किनु भयो, कता निस्किनु भयो?
उनीहरू निक्लेर कता हिँडी गए।
हजुर अहिले चाहिँ लगभग 11:30 भइसक्यो। हाम्रो काम चाहिँ जारी नै छ। आज चाहिँ सकाउनु भनेर बल गरिरहेको छौँ। यहाँनिर अब एउटा ड्याङ छ, अनि यो तल्लो चाहिँ करेलाको काम लगातार यहाँ बढिरहेछ, नन स्टप। यहाँ दिदी पनि हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ।
पानी पनि ल्याएको छ।
हजुर पानी खानुहुन्छ? ए म ल्याइदिन्छु ल, यहाँ निनी हुनुहुन्छ, मामा परपट्टि हुनुहुन्छ।
आमाले तिर्खा लाग्यो होला पर
पानी भयो निनी?
पानी भयो ल।
ल यस्तो
आमालाई लगिदियो, साह्रै तिर्खा लाग्यो।
गर्मी छ, अब यति पन्साउन बाँकी छ, यति सकेपछि चाहिँ आजलाई बिदा हुन्छ। मामा पानी पिउनुहुन्छ? चिसो पानी पिउने भए लु
अलिकति खाइहेरौँ।
अलिकति लु, एकछिन कुल डाउन हुन्छ, गर्मी अलिअलि छैन फेरि।
पसिना हुनाले पो काट्ने त हौ, नभए के काट्ने।
अब यति छ सक्नलाई, अब अलिकति बल गरेपछि सकिन्छ। लगभग हामी 12 12:30 त जान्छ होला। घाम फेरि अलिअलि नै छैन नि, घाम कतानिर ऊ ला हौ, पानीले अगाउनु भयो मामा। खै त भयो मामा, कम्ती धेर पिउनु भएन रहेछ त फेरि मामालाई पानी। यतै हाम्रो निनी यहाँ सुँगुरलाई चारो लिएर आउँदै हुनुहुन्छ।
आमा जतिको बाँच्दैनौँ होला हौ आमै हामी त।
निनी शीतल छ नि,
बाँच्नु परे बाँच्न कर लाग्छ।
ए कम्ती ऊ टाउकोबाट नुहाएको जस्तो तेल झर्दैछ।
कम्ती होइन, पसिना झर्दैछ नि। ए आमा पानी,
शीतलक्कै भन्ने फुटेर फुल्ले
यहाँ आमा चाहिँ यहाँ घाँस काट्न हुनुहुन्छ। कति बिटा भएछ? भारी पुग्यो आमा? अझ
काट्दै तिमी लैजाऊ।
आमाले भारी पुर्याइसक्नुभयो।
अलिकति माने अलिकति।
लगभग अब थोरै छ, एक घन्टा यो घाममा खटियो भने चाहिँ आजको काम सकिन्छ।
तपाईँ भारीहरू बनाउँदै गरौँ, म एकछिन झार
भयो?
सक्यो।
ए राम, निकै पो पिउनु भएछ त,
कस्तो चिसो पानी रहेछ, मिठो।
फ्रिजको हो नि त।
अब एकछिन बिसाउँछु र अनि एक मुठो काटेर हिँड्छु।
अँ त्यहाँनिर अलिक शीतलै छ।
चिसो न चिसो फ्रिजको जस्तै रहेछ।
फ्रिजकै हो, फ्रिजकै पानी हो आमा।
फ्रिजको होइन, चिसै हो। यो घाममा बसेर होला कि त्यस्तो भएको।
ए
कलकै पानी फ्रिजमा थिएन नि, कलकै पानी पेलेर
यता उँभो चाहिँ सकिसकेको हो।
चिसै छ हौ अहिले त।
आमाको डोकोमा चढ्नु पऱ्यो एउटा ड्रोन सुट।
दिउँसो पनि हामीलाई त चिसै नै हो, तर एकचोटि पेल्यो भने चाहिँ अलिक गनाउँछ, पेलेर फ्याँक्नु चाहिँ पर्यो।
ए
कहाँ? होइन, कल पनि कलको पानी
यति छ।
बिहानै।
ल
एकैचोटि जानु होला नि सकेरै।
आमाको डोको भाँचिने हो कि?
हिँड्दै गर्छ।
ओइ विद्या, ड्रोन सुट यही हो।
त्यो आमाको डोको भत्काएर तपाईँ मलाई ड्रोन भन्यो कि खोज्छु छैन
अब यो एउटा ड्याङ बाँकी छ, यो तल करेला हो। आज चाहिँ हामी यहाँसम्म गर्ने हो। यति सकिसक्यो, यो उँभोको फिनिस्ड भएको।
खोज्छु छैन उता गर्नु चार्ज गर भन्नु भरे आएर ड्रममा अरे। होइन, ड्रोनबाट खिचेको भिडियो भनेर देखाएको कि अनि होला भने अनि म
ल ड्रोन पनि ल्यान्ड गरियो।
भनेको म चाहिँ धुइँ धुइँ माथि गएर खोज्छु छैन त। उयो ड्रम पो अरे हेर नि, चार्ज गरेर सोलर चार्जहरू उहाँ घाममा निलो ड्रम पो देखाउँदैछ।
मैले ड्रमबाट खिचेको भनेको तैँले ड्रोन सुनिस्?
ओ भन्यो ड्रोन नै भन्यो, ड्रम भनेन ड्रोन भन्यो।
आयो, मैले ड्रमबाट खिचेको ड्रम सुट भनेको।
हो भन्यो ड्रम सुट ड्रोनबाट खिचेको भन्दै चार्ज पनि गरिरहेको छु भन्छ।
आयो मक्ख परिस होला।
एकछिन त पऱ्यो त नि, कहाँबाट ल्याएछ भाँडामा? फेरि मामा नि भाँडामा भन्नुहुन्छ, सपोर्ट गर्छ भान्जालाई।
ड्रम भनेको भाँडा हो क्या,
हो भाँडामा लिएको भनेर कहाँबाट ल्यायो भान्जाले भाँडा, फेरि सपोर्ट गर्छ क्या मामा पनि।
होइन मामा? आयो
अनि म चाहिँ माथि गएर सोर्छु भन्दै गएर नसोरिकन खोजेको क्या फेरि म चाहिँ मेरो सोर्ने टाइमै हराइदियो।
ठिक छ त। अब मेरो ड्युटी यहाँ छ। मेरो चाहिँ यहाँ डोरी टाङ्ने हो, यति छ। अरूको काम चाहिँ यहाँ गोडेर चढाउने हो।
आज मुनिको झन् बाख्रा
ल फाइनली बल्ल बल्ल काम सकियो। निनीहरू आएर सघाउनु भएर एकछिन यहाँ रुखको फेदमा बसेर जाने।
भन्दा नि अलिकति भयो।
यहाँ रुद्राक्षको रुख छ, एकछिन बसेर दुईजना चाहिँ गइसक्नु हो।
शिवजीको।
ल बाई।
आजको भिडियो यहीँसम्म होला नि।
है मामाले खतरा भन्नु। ल आजलाई चाहिँ यति नै, हाम्रो बोडी गोड्ने काम सबै सकियो। हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। बाई गरिदिनु त निनी मामा, आज पनि तपाईँहरूले मामाले पनि बाई गरिदिनु।